पट्टि चराचुरुङ्गी हेर्न पाइन्छ। अहिले चाहिँ पानी छैन, पछि त्यहाँ खोलामा पानी पनि हुन्छ। यो चाहिँ ड्राई सिजन भएको कारणले अहिले पानी छैन। पछि चाहिँ पानी हुन्छ, यहाँ खोलामा माछा हुन्छ है, चराचुरुङ्गी यहाँ धेरै चिज हेर्न। तर यहाँको मुख्य भनेको चाहिँ यहाँ आएपछि ढुङ्गा बोक्नुपर्छ, बोक्ने हो। अहिले तर आज श्रम छैन, कुनै दिन आउँदाखेरि यहाँ ढुङ्गा बोक्नुपर्छ। भन्नु मतलब यो यहाँ आएपछि हामीले श्रमको कल्चरको बसाउनु खोजेको क्या है। श्रम गरेर मात्रै देशको उन्नति हुन्छ। अब तपाईँहरू भनेको भविष्यको यहाँ प्रधानमन्त्री होलान् होइन, कोही राष्ट्रपति, कोही मन्त्री यहाँ हुनुहुन्छ नि होइन। भनेपछि अब हाम्रो देशको यो मुलुकको विकास चाहिँ श्रम गरेर यसरी यहाँ हामीले जुन श्रम गरेर यो पार्क बनायौँ नि, अहिले तपाईँहरू घुम्न आउनुभयो, हामीले श्रम नगरेको भए त यहाँ पार्क हुँदैन थियो नि त होइन। अहिले श्रम गरेर पार्क बनायौँ, त्यो भएर तपाईँहरू घुम्नलाई ठाउँ भयो भने चाहिँ अब तपाईँहरूको ठाउँमा पनि यसरी श्रम गरेर बनाउन सक्नुहुनेछ है। अनि अहिले विशेष गरी कति कति क्लासको हुनुहुन्छ यहाँ? 3 and 4 को, 3 and 4 को हुनुहुँदैछ। अनि जहीँ पनि हामी जाँदाखेरि फोहोर गर्नुहुन्न। गाडीमा स्कुल जाँदा अथवा घर जाँदाखेरि गाडीबाट हाम्रो त चाउचाउ खोल, बिस्कुटको खोल, चक्लेटको खोल फाल्ने बानी छ नि, त्यो चाहिँ गोजीमा पकेटमा लाने, घरमा लगेर डिस्पोज गर्ने, अथवा घरबाट स्कुल जाँदाखेरि स्कुलमा कहीँ डस्टबिन हुन्छ नि, टक्क सबैले। अहिले कतिजना आउनु भएको छ? 40जनाले एक एकवटा चक्लेटको खोल फाल्यो भने कतिवटा भयो? 40वटा भयो। 40वटा भुइँमा भयो भने त फोहोर देखिन्छ नि त। तर 40जनाले इन्डिभिजुअली पकेटमा राख्यो भने त सफा भयो होइन। भनेपछि हाम्रो स्कुल सफा राख्नु पर्यो, हाम्रो घर सफा राख्नु पर्यो होइन, हाम्रो सार्वजनिक बाटोहरू सफा राख्नु पर्यो होइन त। सबैले आफूले पनि गर्ने र अरूले कसैले फोहोर गर्दैछ भने पनि भन्ने, फोहोर गर्नुहुन्न भनेर ल ज्ञानी हुनुपर्छ। अनि टिचरहरूले सिकाउनु भएको राम्रो कुरोहरू सिक्नुपर्छ है। यो स्वामीको बोट हो, यो निकै यो ओल्ड हो, त्यहाँ लेखेको पनि छ बोर्ड, उसमा सानो कति इयर्स भनेर। यो पनि सबै यहाँ यो जति पनि छ नि सबै डोनरहरूले ल्याइदिनु भएको। यो 12 वर्षभन्दा माथिको कतिको हो, यो डोनरले ल्याइदिनु भएको। यो सबै यो फुलहरू छ नि सबै दाताहरूले ल्याइदिनु भएको। यहाँ संसारभरिबाट हामीलाई होइन नगद पनि ल्याइदिनु भएको छ होइन।
पैसा दिनुहुन्छ
जिन्सी भनेको फुलहरू होइन, केही त्यस्तो लाइटहरू भयो होइन। यो पुल पनि बनाइदिनु भएको दाताहरूले नै, सबै मिलेर बनाएको।
सबैजना, हामी जस्तो मिलेर
अनि सबै मिल्यो भने चाहिँ के हुन्छ भने चाहिँ राम्रो हुन्छ होइन। अहिले 40जनामा झगडा गऱ्यो भने के हुन्छ? हल्ला हुन्छ होइन। हो त्यसरी विशेष त टिचरहरूले सिकाउनु भएको राम्रो कुराहरू चाहिँ सिक्नुपर्छ है। म चाहिँ
आफै सबैजना यसो घुम्न आएको सबैजनाहरूले सहयोग गर्नुहुन्छ।
ढुङ्गा
श्रम भनेको सबै सहयोग गर्नुहुन्छ।
सबैले गर्नुहुन्छ यहाँ, सिक्किमबाट उता दार्जिलिङबाट होइन, युके अमेरिकाबाट आउनु भएकोहरू सबैले। यो पाहा छ नि, यो पाहा चाहिँ कसले बनाइदिनु भयो थाहा छ? यो अमेरिकामा बस्नुहुने दाताले बनाइदिनु भएको यो पाहा। यो झाँक्री चाहिँ पनि क्यानाडामा हुनुहुने शैलेश अधिकारीज्यूले स्पोन्सर गरिदिनु भएको। हाल उहाँ क्यानाडामै हुनुहुन्छ, टोरन्टोमा बस्नुहुन्छ। उहाँले बनाइदिनु भएको यो झाँक्रीको। यसरी सबैमा दाताज्यूहरूले अनि हामीले चाहिँ यहाँ श्रम गरेको ल। यसको डिजाइनिङ चाहिँ मैले गरेको, म चाहिँ डिजाइनर हो, यो एसडिबी रोज गार्डनको डिजाइनर। अनि मेरो नाम चाहिँ रामप्रसाद राई।
हजुरको नाम, शुभ नाम?
अनि तल चौतारा, एसएनएस चौतारा। अब माथि नै जानुहुन्छ?
जान्छौँ आराधना।
आरा धरानदेखि अलि माथि पनि छ एउटा मौनता क्षेत्र भन्ने, तर त्यहाँ चाहिँ हल्ला गर्नु पाइँदैन, एकदम पिसफुल बस्ने हो।
पिस जोन, मौनता भनेको सब चुप लाएर बस्नु।
जस्ट टी ओके। अहिले जसरी बसेर नि यसरी हेर्ने मात्रै एरिया छ, त्यहाँ गएर मजाले बस्न सकिन्छ, फोटो खिच्न सकिन्छ। बनाउनु पाइँदैन, म्युजिक लाउड म्युजिक लाउनु पाइँदैन, बोल्नै पाइँदैन होइन। भनेपछि त म्युजिक त लाउने कुरै भएन। फोटो खिच्न पाइयो, त्यहाँ पनि जान सक्नुहुनेछ। यो चाहिँ आरा धरानमा अलिक ओरतिरबाट गेटभन्दा अलिक माथिबाट जानुपर्छ।
बाहिरबाट गेटभित्र परेन।
इन्ट्री हुनु बित्तिकै, गेटबाट इन्ट्री हुनु बित्तिकै अलिक माथितिर गएर त्यहाँ मौनता क्षेत्र जाने भनेको छ कि, त्यहाँ जान सक्नुहुन्छ।
ए ल।